नमस्कार। रौतहट जिल्लामा क्रसर उद्योगहरूको सम्बन्धमा नेपाल सरकारको निर्धारित मापदण्ड अनुसार तपाईँ सुन्नुभयो होला न्युजमा कि क्रसर उद्योगहरू बन्द गरिएको छ, तर रौतहट जिल्लामा कतिको लागू छ त्यो म तपाईँलाई देखाउन चाहन्छु। यो शिवशङ्कर क्रसर उद्योगमा हामी यहाँ छौँ। यहाँ रौतहटको यो हाइवेको नजिकमा एक मापदण्ड अनुसार 500 मिटर हाइवेभन्दा टाढा हुनुपर्छ, तर यो हाइवेभन्दा 500 मिटर टाढा छैन र मापदण्ड अनुसार त्यहाँ कुनै नजिकको खोला बस्तीहरू हुनु भएन, त्यो पनि मापदण्ड छैन। हेर्नु हो भने सम्पूर्ण मापदण्डको विपरीत रौतहट जिल्लामा क्रसर उद्योग सञ्चालन छ, तर कसैले ध्यान आकर्षण छैन। हेर्नु होला, यो क्रसर उद्योग सञ्चालनमा छ तर कसैले ध्यान आकर्षण छैन। तपाईँले म सम्पूर्ण दृश्य देखाउँछु। घना बस्ती, कुनै स्कुल, विद्यालय या हाइवे भन्दा 500 मिटर टाढा हुनुपर्छ, तर यो क्रसर उद्योग 500 मिटरभन्दा टाढा छैन। अब रौतहट जिल्लामा नेपाल सरकारको नीति निर्देशन, गृह मन्त्रालयको नीति निर्देशन कतिको लागू छ? मैले पनि न्युजमा पढेको थिएँ कि क्रसरहरू बन्द भइसकेको छ अरे। कहाँ छ मैले त्यस्तो न्युज मात्रै पढेको छु, तर ग्राउन्ड जिरोमा मैले देखेको छैन। यो ठाउँमा अझै पनि क्रसर सञ्चालन छ। रौतहट जिल्लाको थुप्रै ठाउँमा सञ्चालन छ, त्यो पनि ग्राउन्ड जिरोमा तपाईँले देखाउने छु। यतापट्टि खोला छ है, तपाईँले देखाउनु। यो बाँसबारीपट्टि यतापट्टि खोला छ, यहाँ नदी छ। नदीभन्दा 500 मिटर दूरी यो छैन, तर पनि सञ्चालनमा छ। यस्तो थुप्रै रौतहट जिल्लामा भएको विडम्बनाहरूको बारेमा हामी ग्राउन्ड जिरो देखाउने प्रयास गर्दैछौँ। यो ग्राउन्ड जिरो तपाईँलाई कस्तो लाग्यो अवश्य हामीलाई कमेन्ट र सुझाव गर्नुहोला।
तो बंद कर देते हैं।